अब हिजो मैले बुद्धको चारवटा आर्य सत्यको बारेमा भनेको थिएँ, जसमा जीवन दुःख हो, हैन। यसको बारेमा तपाई हामी सबैजना सम्भवतः जानकार छौँ कि जीवन दुःख हो। कम्तीमा पनि 25-30 वर्ष कटिसके पछाडि हामीलाई डेफिनेटली अनुभव भइसक्यो जीवन दुःख हो। हाम्रो काँधमा जिम्मेवारी नआउन्जेलसम्म सायद हामीलाई जीवन दुःख हो भनेर नलाग्न पनि सक्छ। या भनौँ त्यो समयमा हामीले जुन कुरालाई दुःख हो भन्थ्यौँ त्यो त वास्तवमा दुःख नै थिएन रहेछ, हैन। अब बच्चामा गुडिया हरायो भनेरै हामी दुःख मान्थ्यौँ, त्यो त दुःख नै थिएन खासमा। यसरी नै टिनेजरमा गर्लफ्रेन्ड बोयफ्रेन्डले बर्थडेमा विस गरेन भनेर जुन हामी दुःख मान्थ्यौँ, हातै काट्थ्यौँ, त्यही न्युमा कतिले सुसाइडै गर्छन्, हैन। परिणाम त भव्य देखियो, सुसाइडै भइरहेछ, हातै काटिरहेछ भनेपछि। तर पछि थाहा हुन्छ वास्तवमा त्यो पनि कुनै दुःख थिएन, त्यो त दुःखै थिएन। टिनेजमा जुन हामी साथीभाइ आदि इत्यादि अनेक रोइ कराई चल्छ, त्यो त वास्तवमा दुःख नै थिएन। वास्तवमा दुःख त जीवनको जिम्मेवारी जब काँधमा आउँछ अनि सङ्घर्षको मैदानमा जानुपर्छ, तब वास्तविक दुःखको महसुस हुन्छ। र सम्भवतः यहाँ उपस्थित हुनुभएका अधिकांश साधक मित्रहरूलाई त्यो बोध छ र न यहाँ आउनु भएको छ। र जीवन दुःख छ भन्ने कुरा थोरै पनि समझ छ भने, दिमागले अलिकति पनि मात्रै पनि काम गर्छ भने जीवनमा दुःख छ है भन्ने कुराको बोध पक्कै पनि छ। यो एउटा आर्य सत्य, जीवनको एउटा आर्य सत्य पहिलो। दोस्रो भनेको दुःखको एउटा कारण छ। अब दुःखको कारण के हो भनेर हामीले पनि बारम्बार भन्ने गर्छौँ, मलाई यो कारणले दुःख भयो, मलाई त्यो कारणले दुःख भयो, फलानाले मलाई यसो भन्यो भने म दुःखी भएँ, फलानु ठाउँमा म असफल भएँ अनि दुःखी भएँ, अनि मसँग यो छैन अनि म दुःखी भएँ, मसँग त्यो छैन अनि दुःखी भएँ। हामीले पनि कारण त दिन्छौँ, तर सही कारण चाहिँ हामीले दिँदैनौँ। र सही कारण दुःखको बुद्धले भन्नुहुन्छ, ओशोले भन्नुहुन्छ, कृष्णले भन्नुहुन्छ, जसले जीवनको सत्यलाई बुझे हो उनीहरूले भन्नुहुन्छ कि जीवन दुःखको कारण के हो। र उहाँलाई अब दुःखको कारण बाहिर छैन, वास्तवमा दुःखको कारण चाहिँ हामी भित्र छ, ममै छ क्या, मेरो हुनुमा दुःखको कारण छ कि। न त श्रीमान दुःखको कारण हो, न त तपाईँको जागिर दुःखको कारण हो, न त तपाईँको परिवार दुःखको कारण हो, न अरू अफिसका मान्छेहरू दुःखका कारण हुन्। कुनै पनि कुरा चाहिँ दुःखको कारण होइन, असुविधाको कारण हुन सक्छ, हैन। असुविधा हुनु र दुःख हुनु अलग कुरा हो। कष्ट त हुन सक्छ जीवन बाहिरबाट, कष्ट हुनु र दुःख हुनु अलग कुरा हो, यसलाई पनि बुझौँ। कष्ट हुनु भनेको त्यो भौतिक घटना हो, दुःख हुनु भनेको मन मानसिक घटना हो। तपाईँको हात काट्यो, तपाईँलाई पीडा भयो, तपाईँलाई कष्ट भयो, त्यो त सत्य हो। बाहिरबाट त कष्ट त आउँछ, तपाईँको आफन्तबाट नि तपाईँलाई कष्ट दिन सक्छन्, तपाईँलाई चोट पुर्याउन सक्छन् शारीरिक रूपमा। तर जब जहाँसम्म मनको सवाल छ, जहाँसम्म दुःखको कुरा छ, दुःख भनेको चाहिँ के भनेर नि बुझौँ है त। हामीले कष्टलाई दुःख मान्ने, कष्ट त वास्तविक हो, कष्ट चाहिँ हटाउन सक्छ बाहिरी उपायले, तर दुःख भनेको मनको घटना हो। यो दुःख चाहिँ मनमा हुन्छ र यसको लागि चाहिँ बाहिरको कुनै पनि कुरा सम्बन्धित हुँदैन। यो भनेको मेरै मनको जुन प्याटर्न छ, मेरै चित्तको जुन अवस्था छ, हो त्यो चाहिँ कारण हो। त्यही भएर पतञ्जलीले योगलाई चित्त वृत्ति निरोध भन्नुहुन्छ। अब चित्तको यही वृत्तिलाई चाहिँ निरोध गर्ने चाहिँ योग भयो। दुःखको कारण मै हुँ। यसलाई डिटेलमा हामी कुरा गर्दै जान्छौँ, अनि यसको गाँठो फुकाउने प्रक्रियामा हामी कुरा गर्दै जान्छौँ डिटेलमा। अहिलेलाई भन्नुपर्दा मेरो जुन स्टेट अफ बिइङ छ, जसलाई मैले म भन्दैछु नि, हो त्यहाँनिर दुःख छ। हो, यसको प्रक्रियामा दुःख छ, चित्तमा छ क्या हाम्रो दुःख भने, मनमा छ दुःख। हो, अब यो मनको जुन संरचना छ हो त्यसको मेकानिजममा केही गडबडी छ। हो, अब त्यसलाई ठिक गर्नुपर्छ। अब तेस्रो आर्य सत्य भनेको दुःख निरोधको उपाय छ, दुःखबाट मुक्ति हुने उपाय छ भनेको अब कारण भएपछि अब त्यसको उपाय पनि गर्न सक्यो भनेपछि अब यो मन मेरै चित्त मेरै हुनुमा चाहिँ समस्या हो भनेपछि अब यसलाई निवारण गर्न सकिन्छ। र यसको अन्तिम आर्य सत्य भनेको दुःख मुक्तिको पनि अवस्था छ र त्यसको लागि मार्ग बुद्धले भन्नुभएको चाहिँ अष्टाङ्गिक मार्ग भनेर प्रस्तुत गर्नुभएको छ। अब हामी ओशो ध्यान सुत्र, यसकै मार्गको रूपमा ओशो ध्यान सुत्र बिहान हामीले प्रयोगात्मक अभ्यास गऱ्यौँ, त्यो पनि दुःख निरोधको एउटा उपाय हो। अब यसको थ्योरिटिकल पार्टमा हामी ओशो ध्यान सूत्रलाई पहिला बुझ्छौँ, त्यस पछाडि अनि अरू अरू चिजहरूलाई बुझ्छौँ। अब यहाँनिर मैले के भने भन्दा चाहिँ दुःखको जुन कारण छ त्यो चाहिँ बाहिर छैन, त्यो चाहिँ हामी भित्र छ हैन। भित्र कहाँनिर के छ कसरी छ ठिक छ, हामी त्यसको विषयमा कुरा गर्छौँ, तर हाम्रो चित्तको जुन अवस्था छ हो त्यहाँनिर चाहिँ दुःख छ। अब दुःख यहाँभित्र छ भने निवारण कहाँ गर्नु पर्यो? तेस्रो आर्य सत्य जुन दुःखको निवारण त्यो पनि यहाँभित्र गर्नु पर्यो। अब घरभित्र तपाईँको घरभित्र चाहिँ आगो लागिरहेछ भने त तपाईँले घर बाहिर बगैँचामा पानी छिटेर त त्यो आगो निभ्दैन, कहाँ निभाउनु पर्छ त? घरभित्रै तपाईँले पानी छिट्नुपर्छ। त्यही भएर दुःख हामीभित्र छ। अब यही भित्र निवारणको उपाय पनि यही भित्र खोज्न पर्छ। र यसका लागि सबैभन्दा फन्डामेन्टल सुरुवात कहाँबाट हुन्छ त? फन्डामेन्टल सुरुवात सोध्नुहोस् है। अहिले अनेकाम हामी अनेक डिबेट गर्छौँ हैन। कोही भन्छन् विभिन्न धार्मिक डिबेटहरू छन्, विभिन्न राजनैतिक डिबेटहरू छन्, वैचारिक डिबेटहरू चल्छन्, भगवानका बारेमा अनेक डिबेट चल्छ, उसको विचार आदि इत्यादि अनेक छन्। यो जुन ध्यान सूत्र म तपाईँलाई प्रस्तुत गर्दैछु यसमा कुनै पनि आइडियोलोजी जरुरी छैन। तपाईँ भगवान मान्नुहोस् नमान्नुहोस् त्यसमा मलाई कुनै प्रब्लम छैन। मैले टिकटकमा एउटा रिल्स बारम्बार आइराखेको छ, एउटा जावेद अख्तर साहब र हाम्रो मुस्लिमको एउटा डिबेटको, मैले त्यो डाउनलोड गरेर राखिरहेको छु हेर्नको लागि, तर हेर्न भ्याएको छैन। गड एक्जिस्ट गर्छन् कि गर्दैनन् भन्ने टपिकमा चाहिँ डिबेट चल्या रहेछ। अब त्यो क्लिपहरू हेर्दै मलाई हाँस उठ्छ होइन। अब भगवान छन् कि छैनन् भन्ने कुराको जुन डिबेट छ एउटा खेलको रूपमा त ठिक छ, तर सिरियसली डिबेट हो भने त्यो एकदमै केटाकेटी पारा हो कि। केटाकेटीहरूले जुन भाँडाकुटी खेल्छ नि त्योभन्दा माथिल्लो केही पनि होइन त्यो। मलाई हाँस उठ्छ त्यस्तो डिबेटहरू देख्दाखेरि। त्यसले के अर्थ राख्छ त? भगवान छन् भनेर प्रमाणित भए पनि त्यसले म भित्रको दुःखलाई के अर्थ राख्छ त? र भगवान छैनन् भनेर प्रमाणित गरे पनि म भित्रको समस्या जुन म भित्र रिस राग छ, मोह छ हैन, अनेक दुःख छ, त्यसमा के चाहिँ अर्थ राख्छ त? फन्डामेन्टल्ली हामीले बुझ्नुपर्ने फर्स्ट स्टेप भनेको म हो क्या। म किन म? किनकि हामी यो जीवनमा जति पनि टाउको ठोकेर सङ्घर्ष गरिराखेका छौँ के का लागि? सोध्नुहोस् त, यसो विचार गर्नुहोस् त। घुमिफिरी हामीले मलाई केन्द्रमा राखेर यो सबै थोक गरिरहेको म को लागि क्या। तपाईँ सोच्नुहुन्छ होला होइन मैले त मलाई होइन, मैले त छोराछोरीका लागि, देशका लागि। त्यो छोराछोरी र देश पनि त्यो मसँग सम्बन्धित भएर त हो नि। तपाईँलाई नेपाल प्यारो लाग्छ किनकि त्यो तपाईँको देश हो। तपाईँलाई थोडी न नेपालसँग सरोकार छ, तपाईँलाई थोडी न तपाईँको आमासँग सरोकार छ, त्यो त तपाईँको आमा भएर पो सरोकार भयो त। तपाईँलाई थोडी न तपाईँको छोराछोरीप्रति सरोकार छ, तपाईँलाई त तपाईँको छोराछोरी भएर पो त सरोकार लागेको त। यसो सोच्नुहोस् त, प्रश्नलाई एक दुई स्टेप अगाडि लगेर सोध्नुपर्छ क्या जहिले पनि।
त्यसलाई अझै यसरी उगार्दै उगार्दै सोध्नु न, अन्तिममा कहाँ गएर ठोकिन्छ? अन्तिममा यो म भन्ने चिज हुन्छ बिचमा, अनि बाँकी वरिपरि सबै कुरा वरिपरि हुन्छ। मेरो धर्म, हामीलाई धर्मसँग थोडी नै सरोकार छ, हामीलाई त म मेरो धर्मसँग सरोकार छ नि त। हामीलाई कुनै राजनैतिक दलसँग थोडी न सरोकार छ, हामीलाई त मेरो राजनैतिक दलसँग सरोकार छ नि त। हामीलाई कुनै विचार र सिद्धान्तसँग थोडी न सरोकार छ, हामीलाई त मेरो विचार धारणासँग पो सरोकार छ त, चाहे त्यो गलत होस् कि सही होस्। हामीलाई सही र गलतसँग थोडी न सरोकार छ, हामीलाई त मेरो धारणासँग सरोकार छ नि त। हामी जीवनमा यति धेरै टाउको ठोकेर सङ्घर्ष गरिरहेको मलाई भर्नको लागि, त्यो म भन्ने चिजलाई चाहिँ खुसी बनाउनको लागि भनौँ न, या सार्थक बनाउनको लागि हो नि त। मान्छे ओलम्पिकका लागि दौडिया छ होइन, मेडलका लागि, गोल्ड मेडलका लागि दौडिया छ, युनिभर्सिटी टप गर्न दौडिया छ, अनि त्यहाँबाट होइन अनेक राजनीतिमा दुनियाँको टाउको काटेर खुट्टा तानेर अनेक गरेर राजनीतिमा माथि जानलाई दौडिएको छ, कोही सगरमाथा चढ्न हिँडिया छ, कोही मङ्गल ग्रहसम्म जाने तयारीमा छ। के का लागि त? त्यो त मेरा लागि हो नि त, मको लागि होइन। मैले त सेवा गर्न खोजिरहेको हो भन्नु होला, होइन, त्यो पनि काहीँ न काहीँ मसँगै जोडिया हुन्छ हो। त्यही भएर फन्डामेन्टल रूपमा सोध्नुपर्ने क्वेसन भनेको चाहिँ म हो क्या, म को हो त खोज्नुपर्ने कुरा चाहिँ म हो। भगवान छन् छैनन् भन्ने कुरा एउटा खेलको रूपमा खेलिदिउँ न। तपाईँ हामी एकछिन बसे पछाडि ए बोर भयो यार, ल एकछिन मोबाइलमा एउटा चेस खेलेर बसौँ भन्छौँ नि, त्यसमा हामी सिरियस हुँदैनौँ नि त। एकछिन अल्छी लाग्यो यार अन्तक्षरी खेलेर बसौँ न, ग्रुप भयो, यसो पिकनिक सिकनिक गएको बेलामा हामी गाडीमा अन्तक्षरी खेल्छौँ नि, त्यसमा हामी त्यत्रो सरोकार हुँदैन नि, सिरियस हुँदैनौँ नि, जस्ट टाइम पासका लागि खेलिदिउँ न त। हो, यसका लागि हो भने यी जति पनि सैद्धान्तिक डिबेटहरू छन् त्यसका लागि ठिक छ, टाइम पास गरिदिउँ न त, होइन? फिल्मका हिरो हिरोनीका कुरा गरेर टाइम पास गर्नुभन्दा त भगवानका कुरा गरेर टाइम पास गरौँ न त, भगवानका कुरामा डिबेट गरिदिउँ न त एकछिन, होइन? फलानो नेता होइन, फलानो ठाउँमा हत्या हिंसा भएछ भनेर टाइम पास गर्नुभन्दा त फलानो राम, फलानो जिसस, फलानो कृष्ण भनेर टाइम पास गरिदिउँ न त, हो यसका लागि त ठिक छ। तर त्यसमा कुनै पनि सिरियस हुनुपर्ने जरुरी नै छैन। तपाईँ सिन्सियर भएर खोज्नुपर्ने पहिलो कुरा भनेको म को हो त? अरे यार म छु कि छुइनँ त, मुख्य कुरा त म छु कि छुइनँ, छाम्नुहोस् आफूलाई, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, पहिलो कुरा त त्यहाँबाट सुरु हुन्छ प्रश्न। म छु त, म छु भने म को हो त, म को हो? र यो म भन्ने जुन तत्त्व छ साला यो के गरेर भरिन्छ होला त? तपाईँले कहिले सोच्नु भएको छ यो म भन्ने चिज के गर्यो भने चाहिँ भरिन्छ त? अनि कोही मान्छे नाम कमाउन दौडिएको छ, कोही मान्छे धन कमाउन दौडिया छ, कोही मान्छे स्त्रीका पछाडि दौडिया छ, कोही मान्छे अनेक चिज गर्न दौडिया छ। कहिले सोच्नु भएको छ जुन चिज पाए पछाडि यो म भन्ने चिज भरिन्छ भनेर हामी दौडेका छौँ, के त्यो पाइसके पछाडि यो म भन्ने चिज भरिन्छ? इनकेस भरिएन भने के गर्ने? र जो 50 कटिसक्नु भएको छ उहाँहरूलाई यो लागिसकेको छ कि जीवनभरि जुन कुरा पाए पछाडि चाहिँ यो म भन्ने चिज भरिन्छ होला भनेर यो पुरा जवानी खेर फाल्यो, पुरा समय ऊर्जा सबै लगाइयो। त्यति बेला त पुरा एक्साइटेड पनि थियो कि केही हुन्छ जीवनमा, तर 50-60 कटेपछि त लाग्न थाल्छ कि छैन, जवानी पनि गयो, उमेर पनि गयो, समय पनि गयो, अब कुनै कुरा फर्केर आउनेवाला पनि छैन। तर लास्टमा खालीको खाली, यो म त भरिएकै छैन। अब के गर्दा भरिन्थ्यो भन्ने कुरा हामीले सोच्दै सोचेनौँ। जस्तो तपाईँलाई घिउ मनपर्छ, एकदमै धेरै मनपर्छ, अनि तपाईँको घरमा पालेको कुकुरलाई पनि पप्पीलाई पनि मलाई यो मनपर्छ भनेर एकदमै दुःख गरेर घिउ मात्रै दिनुहोस् न, त्यो खुसी हुँदैन। कुकुर खुसी हुनको लागि त कुकुरलाई बुझ्नुपर्छ नि त, यो कुकुरलाई के मनपर्छ त, अनि त्यही दिने हो नि त उसलाई। हो, यसरी नै यो म भन्ने कुराले नै यो सबै चिज खोजिरहेको छ अनि त्यसैको पछाडि हामी दौडिराखेका छौँ। हो, त्यसका लागि त यो म भन्ने चिज को हो त? यो म भन्ने चिज चाहिँ के गरेपछि भरिन्छ त? जीवनमा वास्तवमै मैले गर्नु चाहिँ के पर्थ्यो त? के चाहिँ सार्थक थियो त जीवनमा? हो, यो कुरा थाहा पाउनुपर्छ। यो मलाई खोज्नुपर्छ सबभन्दा पहिला आफूलाई। र मैले 50 कटेपछि भनिहालेँ, यदि 50 साँच्चीकै कट्नु भएको छ र यस्तो लागेको छ भने पनि कम्तीमा अब चाहिँ जाग्नुहोस् कि जब जागे तब सबेरा भन्छन्। जहिले तपाईँलाई समझ आयो तब जाग्ने हो। अब यसको मतलब तपाईँले संसारमा जे गरिरहनु भएको छ त्यसलाई फ्याट्टै छोड्नुहोस् भनेको नि होइन। तपाईँले जे गरिरहनु भएको छ त्यो गर्दै गर्दै नै मलाई खोज्ने हो। खासमा अलग्गै केही गर्नु पर्दैन। तपाईँले जे गरिरहनु भएको छ अहिले त्यही गर्दा गर्दै नै मलाई खोज्ने हो। अब यो अध्यात्मको जुन यात्रा छ त्यसको सुरुवात चाहिँ म को हो भनेर जब हामी खोज्छौँ त्यहाँबाट सुरु हुन्छ। अब एकछिनको लागि हेर्नुहोस्, यो जुन शरीर छ के यो म हो त? लेख्नुहोस् त, यो तपाईँ के त्यो शरीर हो त? यो शरीरको एउटा सानो अंश तपाईँको आमा बुबाबाट आयो तपाईँ जन्मिँदाखेरि। त्यस पछाडि हामीले जे जे खानेकुरा खायौँ नि हो त्यसैको त्यही भरिएको, त्यसैको थुप्रो हो, खानेकुराको थुप्रो हो यो शरीर भने। र होइन जस्तो लाग्छ भने कोही मरेको मान्छेलाई हेर्नुहोस्, त्यो अन्तिममा ठ्याक्कै माटोमा मिल्छ, माटो नै बन्छ। भनेपछि यो शरीर त हामी होइन रहेछ नि त। यो शरीर त माटोबाट बने, माटो केही एउटा अंश रहेछ, माटोबाट अन्न बन्यो, अन्नबाट हामी बन्यौँ, अन्त त हामी गइसके पछाडि त्यही माटोमा मिल्छौँ। के यति नै हामी हो त? सोध्नुपर्ने प्रश्न, कि यही म हो? अब त्यसबाट अलिकति भित्र गयो भने के भावनाहरू छ? समग्रमा भन्नुपर्दा मन छ हैन, मन। अब के यो भित्रको जुन मन विचारहरू छ त्यो म हो त? अब यो शरीर चाहिँ म होइन भनेर बुझ्नलाई हामीलाई त्यति गाह्रो हुँदैन, किनकि शरीर तपाईँको यो हात काटियो भने पनि ममा कमी हुँदैन। यदि यो शरीर म हुन्थ्यो भने त यो हात काट्दाखेरि ममा अलिकति कमी आउनु पर्ने, खुट्टा काटिँदा नि ममा कमी आउँदैन। यदि खुट्टा म हुन्थ्यो भने खुट्टा काटिँदा ममा अलिकति कमी आउनु पर्थ्यो, हुनु पर्थ्यो। अहिले त यस्तो समय आइसक्यो कि शरीरको लगभग धेरै अङ्गहरू, मुटु पनि चेन्ज गर्न मिल्छ। यदि मुटु म हुन्थ्यो भने त मुटु चेन्ज गर्दा ममा कमी आउँथ्यो नि त, होइन? ब्रेनको पनि धेरै कुराहरू चेन्ज गर्न मिल्छ। अहिले हाम्रो टेक्नोलोजी त्यहाँसम्म नपुगेर होला, नत्र कुनै दिन शरीरको सबै अङ्ग चाहिँ चेन्ज गर्न मिल्छ यदि विज्ञान त्यहाँसम्म विकास भयो भने। र पनि ममा कमी आउँदैन कि। भनेपछि म भन्ने चाहिँ को रहेछ त? शरीर त होइन रहेछ। हो, यो कुरा त हामीलाई थाहा छ, यति त हामी बुझ्न सक्छौँ। तर हामीलाई लाग्न सक्छ मन चाहिँ म हो, मन होइन, मन चाहिँ म हो कि भन्ने हामीलाई लाग्न सक्छ, किनकि हामी मनमा जिउँछौँ कि मनमा। त्यही भएर मन म हो कि होइन त भनेर हेर्नको लागि मनको विचारलाई पनि बिस्तारै बिस्तारै हेर्न पर्छ। त्यही भएर मेडिटेसनमा हामी शरीरलाई हेर्छौँ भित्रबाट, र यो शरीर म हो कि होइन त। यदि हामीले आफूले आफूलाई देखिरहेका छौँ भने म पक्कै पनि होइन। मैले तपाईँलाई देखिरहेको छु भने म त तपाईँ होइन नि त। आफूले आफैलाई त कसरी देख्न सकिन्छ? अब आँखा बन्द गरेर तपाईँले आफ्नो शरीरलाई देख्न सक्नुहुन्छ भने त्यो देख्नेवाला त अलग्गै होला नि त। कसले देखिरहेछ त? कसले थाहा पाइरहेछ त शरीर म हो भनेर? हो, यसरी नै मनमा पनि विचार, मनलाई, मनमा पनि त्यो मन पनि के हो भन्दाखेरि हामीले जीवनभरि जुन अनुभवहरू सङ्घाल्यौँ नि, अनुभूतिहरू र इन्फर्मेसनहरू हो, त्यसको सङ्ग्रह हो मन। तपाईँले जन्मेदेखि अहिलेसम्म जे जे अनुभव गर्नुभयो र जे जे जानकारीहरू जम्मा गर्नुभयो त्यसको सङ्ग्रह चाहिँ समग्रमा मन हो। र त्यो मन पनि म होइन, विचार पनि म होइन, भावनाहरू, कल्पना, सपना केही पनि म होइन। अब सुरु हुन्छ म को हो। म चाहिँ यो शरीरलाई थाहा पाउने र यो विचारलाई पनि थाहा पाउनेवाला हुँ। त्यो चेतना, त्यो होस, त्यो साक्षी म हुँ। र अब त्यो कहाँबाट आइरहेको छ त, त्यसलाई खोज्ने। अब यसरी बौद्धिक छलफलबाट खोज्नुपर्छ है भन्ने मात्रै प्रेरित गर्ने हो। यसैबाट निचोड आउँदैन, तपाईँले जान्नुहुन्न। त्यसका लागि त हामी बिहान अभ्यास गर्दैछौँ। अब कम्तीमा नि यो शरीर चाहिँ म होइन र यो मन पनि म होइन, म को हो त? अब त्यसको खोजी सुरु हुन्छ। हो, यहीँबाट अध्यात्म सुरु हुन्छ। अध्यात्म भनेको के हो? भौतिक वस्तु, यो भौतिक अस्तित्व नै म होइन भन्ने एउटा बोध र म को हो त भनेर जब खोजी सुरु हुन्छ, हो त्यो चाहिँ अध्यात्म हो। यो शरीर र यो मन, फिजियोलोजी र साइकोलोजी, यो दुइटै म होइन। फिजियोलोजी र साइकोलोजी यो दुइटै म होइन। अब म को हो त भन्ने जुन प्रश्न हुन्छ र यो प्रश्नलाई लिएर जब हामी खोज सुरु गर्छौँ तब अध्यात्मको सुरुवात हुन्छ। जसले यो शरीरै म हो भनेर बुझ्छ या यो मन नै म हो भनेर बुझ्छ, ऊ चाहिँ आध्यात्मिक होइन। तपाईहरुले आध्यात्मिक व्यक्तिको जुन डिफिनेसन के सुन्नुभयो अहिलेसम्म? ए बुढी छोराछोरी बाबुआमा छोडेर जंगलमा कुटीमा बसेर धोती लाएर बिहान एक चाक मात्रै उसिनेको खाना खाएर चेनेकेरेमा राति नसुतिकन जसले तपस्या गर्छ त्यो चाहिँ आध्यात्मिक हो भनेर एउटा गलत धारणा सुन्नु भएको होला। त्यो चाहिँ होइन। राजमहलमै पनि बसेको हुन सक्छ, परिवारमा पनि हुन सक्छ, सबै थोक गरिरहेको हुन सक्छ जसरी संसारमा गरिन्छ, तर पनि भित्रबाट उसले चाहिँ यो शरीर जुन छ यो म होइन र यो मन जुन छ त्यो मन पनि म होइन र अब म को हुँ त भनेर ऊ जुन खोजी छ र निरन्तर उसको जीवनको फर्स्ट प्रायोरिटी मात्र होइन, उसको प्रायोरिटी नै जम्मै त्यही हुन्छ कि म को हुँ, बाँकी अरू सबै कुरा उसको लागि खेल भइदिन्छ। उसको जीवनको पहिलो प्राथमिकतामै आफूलाई जान्नुहुन्छ, त्यस पछाडि बाँकी कुराहरू सब सेकेन्डरी हुन्छ, अरू चिज कम्प्रोमाइज गर्न रेडी हुन्छ। हो, त्यो व्यक्ति चाहिँ आध्यात्मिक हो। अब यसको लागि हामी यही यात्रामा अब ध्यान सूत्रमा ओशो ध्यान सुत्र भनेर लेख्नुहोस्। ओशो ध्यान सुत्र सुरुमा हामी 4-5 दिनसम्म ओशो ध्यान सुत्र हेर्छौँ, जसले स्टेप बाई स्टेप हामीलाई कसरी मलाई पाउनको लागि या पत्ता लगाउनको लागि गाइड गर्छ भनेर बुझ्छौँ। अब ओशो ध्यान सुत्र धेरैवटा सूत्र छन् अध्यात्ममा, धेरैवटा सूत्र छन्, धेरैवटा मार्ग छन्, धेरैवटा तरिकाबाट हामीले आफूलाई जान्न सक्छौँ या सत्यलाई जान्न सक्छौँ या हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। त्यो मध्ये अहिलेको लागि कन्टेम्पोररी यो समय सापेक्ष ओशो ध्यान सूत्रको बारेमा म तपाईँलाई बताउँछु। ओशो ध्यान सूत्रमा परिधिको साधना हुन्छ एउटा, अनि केन्द्रको साधना हुन्छ। लेख्नु होला यो ध्यान सूत्र चाहिँ परिधिको साधना हुन्छ, केन्द्रको साधना हुन्छ, यो दुईटा। परिधिको साधना भनेको शुद्धि भयो। परिधिको साधना यो चाहिँ शुद्धि हो। यसमा शरीर शुद्धि लेख्नुहोस्, विचार शुद्धि, विचार शुद्धि शुद्ध हुनु पर्यो पहिला, त्यसपछि भाव शुद्धि, यो तीनटा शुद्धि पर्छ परिधिको साधनामा। अब केन्द्रको साधना, केन्द्रको साधनामा शून्य यानि साक्षी, साक्षीको साधना यानि शून्यको साधना। यसमा पर्छ शरीरप्रति साक्षी यानि शरीर शून्य, विचार शून्य र भाव शून्य। यति छवटा चरण छ। यता परिधिको साधनामा शरीर शुद्धि भन्यौँ हामीले, केन्द्रको साधनामा त्यसैलाई शरीर शून्य यानि शरीर प्रतिको साक्षी। परिधिको साधनामा हामीले विचार शून्य भन्यौँ, केन्द्रको साधनामा विचारको के अरे विचार शुद्धि परिधिमा यता विचारकै शून्य, बल्ल शून्य हुन्छ, पहिला शुद्ध हुन्छ अनि शून्य हुन्छ कि। परिधिको साधनामा भाव शुद्धि हुन्छ, केन्द्रको साधनामा भाव चाहिँ शून्य हुन्छ। अब यसपछि बल्ल अनि हामी कहाँ छलाङ लगाउँछौँ, हाम्रो वास्तविक स्वभाव भनौँ या आफूलाई जान्दछौँ या हामीले ज्ञान प्राप्त गर्छौँ, आत्मज्ञानमा प्राप्त गर्छौँ, जसलाई बुद्धत्व या जे परमात्मा प्राप्ति जे भने पनि भयो, यसपछि अनि प्राप्त गर्छौँ हामीले। यो ओशो ध्यान सुत्र अन्तर्गत यो चिज पर्यो।